एउटा तितो सत्य, न त जीवन चल्छ यहाँ आदर्शले, न त भोको पेट र नाङ्गो छाती नै ढाक्न सक्छ यहाँ प्रेमले। सत्य एउटै छ, शिर उच्च गरी छाती फुलाई बाँच्न यहाँ केवल धन चाहिन्छ। त्यही पापी धनले यहाँ कैयौं परिवारलाई छुटाई विदेश हुत्याउने गर्दछ। यति हुँदाहुँदै पनि खुसी परिवार निर्माण गर्न सुन्दर सपनालाई कुल्चिएर काठको बाकसमा कैद गर्ने गरेको छ। आज फेरि यस्तै गरेको छ पापी पैसाले।
हेलो,
ल हामी हिजो बेलुका काठमाडौँबाट बागलुङ आइपुग्यौँ के अरे। अब घर आउँदा रात पर्ला, हिँड्न लाग्यो यहाँबाट। घाटमा त भोलि बिहान जान्छ होला।
अब रातभरि कुरेर बस्न पर्यो। त्यसो भए म यसो छरछिमेकमा खबर गर्छु। अनि किन रहेछ त त्यस्तो भएको, केही बुझिस्?
खै राति राम्रै सुतेको, बिहान काममा जाने बेलामा त परान थिएन भन्छन् तेरो दाइको साथीहरूले, केही बुझ्नै सकिएन। ल त यहाँ कुरा गरौँ ल।
ल, अलि बेलैमाथि हिँड।
खै भाउजूलाई तिमी त?
ए रुँदा रुँदै थाकिछन्, के बोल्ने त खै।
भाउजू, हेलो भाउजू।
भन्नु बाबु।
ल हामी हिँड्यौँ है यहाँबाट।
हे जानकी आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खसे उता परान जाने, पीडामा त्यो मुलुकमा कसले देला पानी। हे फर्किने आकाश मात्र के रहेछ र जिन्दगी भन्नु, हे एक मुठी सास मात्र।